ध्यानमा यसरी रुने, कराउने, उफ्रिने, जम्प गर्ने, हु गर्ने, यो मान्छेले बुझ्नै सकेन, कसैले गरेकै थिएन, सुनेकै थिएन। ओशोको महाआलोचना भयो सक्रिय ध्यानपछि। अरू गुरुहरूले जुन पहिला ध्यान दिनुभयो त्यो अधिकांश ध्यान प्यासिभ किन थियो भने मान्छेलाई आफ्नो लाइफै मेन्टेन गर्नलाई धेरै फिजिकल काम गर्नु पर्थ्यो। 100 वर्ष अगाडि मान्छेले पानी बोक्नु पर्थ्यो, खेत जोत्नु पर्थ्यो, हिँड्नु पर्थ्यो। त अहिले यो जुन समय आयो यसमा फिजिकल काम घट्दै गइरहेछ। जति विज्ञान विकसित हुँदै गइरहेछ, हामी सबै काम यन्त्रले गर्छ र मानसिक सन्ताप बढ्दै गइरहेछ। त्यसैले ओशोले ध्यानलाई कन्टेम्पोरेरी बनाउनु भयो, यो शताब्दीको उपयुक्त बनाउनु भयो। उहाँले ध्यानमा दुईटा कुरा जोड्नुभयो। एउटा त उहाँले एक्टिभ मेडिटेसन, कीर्तन ध्यान थियो जो अहिले जसै हामीले गरे, र एउटा चाहिँ डाइनामिक मेडिटेसन 70देखि थियो। जब पुनः आश्रम बन्यो 74मा, अनि धेरै ध्यानहरू निकाल्न थाल्नुभयो। एक्टिभ मेडिटेसन, कुण्डली ध्यान सबभन्दा पहिला पुनः आएपछि उहाँले जुन दिनुभयो, सक्रिय ध्यान बिहानको ध्यान हो, त्यसको कम्प्लिमेन्ट्री ध्यान बेलुकाको लागि उहाँले कुण्डली बनाउनु भयो। ओशोभन्दा अगाडिका सबै गुरुका सबै ध्यान जोड्यो भने पनि लगभग बढीमा बढी 200 हुन्थ्यो। त ओशोले एक्लै चाहिँ 600 अर्को नयाँ पद्धति त्यसमा जोड्नुभयो। शरीर छोड्नुभन्दा केही दिन अगाडि पनि हामीलाई दुईवटा टेक्निक उहाँले दिएर जानुभयो, no mind meditation, mystic rose meditation. तर यहाँ हामीले त्यसमध्ये जो महत्त्वपूर्ण विधिहरू छन् त्यो हामी यहाँ प्रयोग गर्छौँ। Kundalini, dynamic, Nataraj, Nad Brahma, chakra breathing, chakra sound, यस्ता धेरै विधिहरू छन् जो बडो पपुलर छ र सबैलाई सुट गर्छ। व्यक्तिलाई ध्यान गरेर 10 वर्षमा पुरानो पद्धतिबाट अनुभूति हुन्थ्यो, त्यो ओशोले हामीलाई त्यो 10 दिनमै त्यो अनुभूति गराइदिनुहुन्थ्यो जो साधकहरूलाई 10 वर्ष लाग्थ्यो। यस्तो उहाँको बडो क्विक रिजल्ट दिने पद्धतिहरू छ।